कटेज, हाम्रो लङ्का कटेजको चाहिँ सञ्चालक सर हुनुहुन्छ। ल ल ल सलल बग्यो त्रियुगा हो, सलल सलल बग्यो त्रियुगा। एकदमै घनघर ठुलो पानी आउँदैछ होइन बुढी? यो हामी लङ्का कटेजबाट
अब आउनै लागिसक्यो, उकालो मैलो निलो भएर।
निस्केर हिँड्न खोज्दैछौँ, गाई बजार घुम्दैछौँ। कत्रो मुख पनि देखिएको हो, आफ्नै मुख क्या। यो चाहिँ लङ्का रेनबो कटेज, यहाँ हामी नास्ता चिया खान खोजेको। हाम्रो रेनबो कटेज, हाम्रो लङ्का कटेजको चाहिँ सञ्चालक सर हुनुहुन्छ, उहाँसँग म थोरै इन्टरभ्यू लिनेछु अहिले एकछिनबाट। र यो ठाउँ चाहिँ उदयपुर को चाहिँ एकदमै सुन्दर यो उपत्यका, नेपालकै अत्यन्तै सुन्दर जिल्ला। यो एकदमै हेर्नु फाँटै फाँट जस्तो छ, चारैपट्टिबाट चाहिँ पहाडले घेरिएको यो ठाउँ। यो ठाउँमा चाहिँ हामीले मिठा मिठा परिकारहरू बनाएर खान सकिन्छ। एकदम हाइवेमै छ साथीहरू, यो काठमाडौँ जाने एकदम मेन हाइवेमै छ। जस्तै काठमाडौँ जाँदाखेरि र फर्किँदाखेरि यो युट्युब च्यानल हेरेर तपाईँहरू यहाँ आउन सक्नुहुन्छ, बस्न सक्नुहुन्छ। एकदम ताजा फ्रेस खानेकुराहरू खुवाउनु हुँदो रहेछ। अघि हामीले पनि खाइसकेका छौँ र थप उदयपुरको अन्य गन्तव्यहरू पनि यहाँहरूलाई हामी राख्दै जानेछौँ।
भातै खाइयो भन्नु न।
निरन्तर हाम्रो भिडियोमा सँगै रहनुहोला। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ प्रवास भट्टराई हो।
नमस्कार हजुर। हजुर
म त्यो लङ्का बेम्बो कटेजको सञ्चालक हो।
हजुर
अनि ठिकै छ, अब व्यवसाय एउटा नेपालमै केही गरौँ न भन्ने हिसाबले आफ्नै ठाउँमा मेहनत गरिराखेको छ।
हजुर
आजको दिनहरूसम्म पनि राम्रै छ भनौँ न, मेहनत गर्दाखेरि हुन्छ भन्ने कुराहरू भइरहेछ।
हजुर हजुर हजुर
यो चाहिँ उदयपुर तिरुवा नगरपालिका वार्ड नम्बर 8 झोरा, चुवाडे झोरा भन्छ।
हजुर हजुर
यो गाउँको ठाउँको लागि पनि केही अब यस्तो व्यवसाय गरेकाले राम्रो भइरहेको छ।
हजुर।
हाम्रो उदयपुर जिल्लामा चाहिँ जम्मा चारवटा नगरपालिका, चारवटा गाउँपालिका हो।
ए हजुर।
जसको अन्तर्गत हाम्रो यो तिरुवा नगरपालिका चाहिँ सदरमुकाममै पर्छ।
ए हजुर।
यहाँबाट सदरमुकाम 5 किलोमिटर पर हो।
हजुर
हाम्रो उदयपुर जिल्लामा चाहिँ अब त्यस्तो पर्यटकीय स्थानहरूमा धेरै छन्। पुराना पहिले पहिले राजा मल्लहरूको पालाहरूदेखि नै ऐतिहासिक अब पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरिका चौदण्डीगढी दरबार, उदयपुर गढी दरबार, त्यस्ता दरबारहरू पनि अहिले भग्नावशेषमा भएका दरबारहरूलाई केही बजेटहरू हालेर राम्रो दरबारहरू बनाउने कामहरू भइरहेछ।
हजुर। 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 ए हजुर।
उदयपुर गढी दरबार चाहिँ यहाँबाट लगभग 30 किलोमिटर जति यता पहाडमा पर्छ।
ए हजुर।
त्यहाँबाट चाहिँ हाम्रो उदयपुर जिल्लाका विभिन्न रमाइलो ठाउँहरू देखिन्छ, ताकि यहाँबाट उता लान बजारहरू पनि देखिन्छ, त्यति धेरै अग्लो स्थानमा छ।
ए हजुर।
उता पूर्वमा चौदण्डी गढी दरबार छ।
हजुर।
अर्को हाम्रो धार्मिक पर्यटकको हिसाबले एउटा रौता पोखरी भन्ने यहाँबाट लगभग 40 किलोमिटर जस्तो माथितिरपट्टि पर्छ, उदयपुरमै हो।
उदयपुरमै पर्छ। हजुर
अनि त्यो चाहिँ एकदम अग्लो स्थानमा एउटा पोखरी छ।
हजुर
त्यो चाहिँ अब पहिलेदेखि नै रौता र महारानीकै पालादेखि नै ऊ चल्दै आएको हो।
हजुर
त्यहाँ एकदम चिसो मौसम हुन्छ र प्रायः जस्तो अब शनिबार शुक्रबार एकदम स्थानीय कला के अरे पर्यटकहरू पनि आइराख्नुहुन्छ र बाहिर पर्यटकहरू पनि आइराख्नुहुन्छ।
हजुर। हजुर।
अनि अर्को यता अलिक नजिक यहाँबाट 2 किलोमिटर परतिर खाट मन्दिर भन्ने छ।
हजुर
त्यो पहिलेकै राजाहरूकै पालामा खाट राजा खाट रानीले विभिन्न पौडाहरू खेल्ने ठाउँ रमाइलो।
हजुर
त्यहाँ चाहिँ ठुलो एकादशीमा मेला लाग्ने पनि गर्छ।
हजुर हजुर
त्यहाँ सबै श्रद्धालु भक्तालुहरू एउटा आस्था मानेर पूजाहरू गर्ने काम गर्नुहुन्छ।
हजुर
त्यस्तै अब हाम्रो यो तिरुवा नगरपालिकाभित्र चाहिँ यो एकदम वरिपरि यो सराउन्डेड the forest, वरिपरि चारैतिर उपत्यका जस्तै देखिन्छ हेर्दा पनि फाँटहरू उपत्यकै जस्तो छ होइन।
हजुर हजुर। उपत्यकै जस्तो छ यो।
अनि यसमा चाहिँ वरिपरि चारैतिर डाँडा काँडाले घेरिएको एउटा फाँट हो।
हजुर
अब यो हाम्रो नक्साको दृष्टिकोणले हेर्ने हो भने चाहिँ हाम्रो यहाँको उदयपुर जिल्ला यो भित्री मधेसभित्र पर्छ, तर यहाँको भौगोलिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ यो एकदम पहाड एरिया जस्तो देखिन्छ।
हजुर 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 हो।
यसको पहाड एरिया जस्तो देखिन्छ। यसको समतल एरिया भनेको चाहिँ यही तिरुवा नगरपालिका नै हो, नभए अरू सबै 3 भागको 2 भाग पहाड एरिया छ, एक भाग चाहिँ यो तराई एरिया छ।
ए हजुर। हजुर हजुर
जस कारणले गर्दाखेरि अहिले यो नयाँ खुलेको यो बाटो मदन भण्डारी हाइवे छ, यो मध्य पहाडी हुलाकी सडक पनि भन्छ यसलाई।
हजुर
यो बाटो खोलेकाले चाहिँ उदयपुरको एउटा मुहार फेरिने कामहरू भइरहेछ।
हजुर हजुर।
यो बाटोले गर्दाखेरि हामीलाई धेरै स्थानीयदेखि लिएर बाहिरी पर्यटकहरू आउने, हामी जस्तो मान्छेहरूले केही यो ठाउँमा गरौँ, व्यवसाय गरेर खाने एउटा वातावरण, जोसँग हिम्मत छ, आँट छ, क्षमता छ, त्यस्तो मान्छेहरूको लागि केही सहज भएको छ।
हो हो हो। हजुर, हस्, धन्यवाद। मिठो जानकारी दिनुभयो। यो कटेज सँगसँगै उदयपुर जिल्लाका महत्त्वपूर्ण धार्मिक तथा प्राकृतिक ऐतिहासिक चाहिँ घुम्न लायक ठाउँहरूको बारेमा जानकारी दिनुभयो, पर्यटकीय क्षेत्रको बारेमा। हजुर सरलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि नमस्कार।
एकदमै घनघर ठुलो पानी आउँदैछ होइन बुढी? यो हामी लन्का कटेजबाट
अब आउनै लागिसक्यो, उकालो मैलो निलो भएर हामीलाई।
निस्केर हिँड्न खोज्दैछौँ।
तर शीतल छ जे होस्
जिन्दगी शीतल छ है।
एकदम।
अनि यस्तो रमाइलो दृश्य अवलोकन भएको उपत्यकै रहेछ यो भित्री मधेस, कति सुन्दर छ। हामी अब थप अगाडि के के छन् देखाउँदै जान्छौँ तपाईँहरूलाई।